बर्बाद भयो केटा, बर्बाद भयो केटा, बर्बाद भयो। रामेलाई त पुलिसले जेलमा लगेछ केटा।
के भन्छ यो? के न्युमा लगेछ?
झोलामा गाँजा लिएर आउँदो रहेछ, त्यही न्युमा त्यसलाई त पक्रेर लिएर गएछ केटा।
हो र?
हो त नि, त्यसलाई त लगेछ, त्यसले हाम्रो पोल खोलिदियो भने त बर्बाद हुन्छ केटा।
मेरो नाम ज्याक, त साला धेरै नगर याक। साला रामेलाई पुलिसले लग्यो अरे।
रामेलाई पुलिसले लग्यो।
साला
ओफी ज्याक, अब मेरो घरमा बाबा आमाले थाहा पायो भने त मलाई मार्छ यार। अब के गर्ने ज्याक?
हामी त फसिने भयो ज्याक।
साला थोरै गाडीबाट फस्नुलाई।
त्यसले पुलिसको अगाडि हाम्रो नाम खोलिदियो भने त हामी डुबिन्छ त यार।
साला फेरि अर्को के भन्छ, पानीबाट डुब्नुलाई साला थोडी। साला कोही भन्छ फसिन्छ, कोही भन्छ डुबिन्छ। साला मेरो नाम ज्याक, साला केटाहरूले धेरै मेरो दिमाग गरिसक्यो र्याक।
मेरो गर्लफ्रेन्ड फोन आयो यार।
साला काट्दे, काट भनेको सुन्नस्। कसलाई के धन्दा कसलाई के धन्दा, घरधरलाई खानेकै धन्दा भने जस्तै गर्लफ्रेन्डको फोन आयो भन्छ, कस्तो टेन्सन भइरहेछ।
मेरो गर्लफ्रेन्ड यो कुरा थाहा भयो भने त बिच्किन्छ यार।
साला तेरो गर्लफ्रेन्ड अरिङ्गल हो कि बारुला र बिच्किनुलाई?
मान्छे यहाँ मर्ने बाँच्ने ठेगाना छैन, केटो गर्लफ्रेन्ड बिच्किन्छ भन्छ यार।
साला यसको बाबुआमाले मार्ने, यसको गर्लफ्रेन्ड बिच्किने। म त जेल गएँ भने त म त राजा हुन्छु होला होइन? साला एकछिन ठन्डा दिमागले सोच्नु दिँदैन। हिँड केटा परतिर गएर ठन्डा दिमागले सोचौँ।
जाउँ जाउँ। हे भगवान, हे भगवान, त्यसले हाम्रो नाम नखोलिदियोस् पुलिस समक्ष, हामीलाई घरमा थाहा पायो भने त मार्छन्।
हे भगवान, तैँले पनि मेरो नाम पनि नखोलिदियोस्, किनभने मेरो पनि गर्लफ्रेन्डसँग ब्रेकअप हुन्छ। हे भगवान।
केटा हो आइडिया,
के आइडिया छ? के आइडिया?
के आइडिया?
के आइडिया? आइडिया केटा हो आइडिया।
के आइडिया छ?
शिवजीको प्रसाद हो केटा, बिजुली बिजुली तानेर दिमागमा पनि बिजुली उत्पादन गर्नु पर्यो नि केटा हो, बिजुली बाल्नु पर्यो।
बिजुली? हो ज्याक।
बस केटा हो अब। ओइ लाइटर झिक
लाइटर त छैन, सलेछ।
ले।
काम पो लाग्छ।
ल केटा हो, आज मैले गर्लफ्रेन्डसँग सेटिङ मिलाएको थिएँ, डेटिङ जान्छु ल, तिमीहरू बस अब।
साला के भन्छ साला, के रे त डेटिङ जाने अनि त केटीलाई गएर ठोक्ने अनि केटीले चाहिँ बोक्ने केटा हो।
के रे? के? ए के हो? के?
घुडी
होइन कन्डम।
कन्डम? केटीलाई केटा बोक्छ, ए,
अनि केटीले कन्डम नबोकेर के गर्छ त, यसले बोक्दैन। अनि यसले नबोकेपछि कन्डम बिना गर्नु दिन्छ केटीले काम।
हो नि त हो।
ओइ लगेर जा यो पेन्थर, नत्र पछि दिनु पर्ला बच्चालाई आफ्नै नाम थर, बुझिस्?
यसले के बुझ्छ?
केटी भए तिमीलाई कुद्छ नि, अरू के बुझ्छ?
ए ल तिमीहरूको हावा गफ गर्दै गर्दै म चाहिँ हिँडेँ केटा हो, बस ल हिँडेँ।
जान्दा के?
एड्स लागेर मर्छ साला कुन दिन।
आज ज्याक पनि आउँदैन, बुद्धि पनि आउँदैन, यत्रो बेर भइसक्यो यार।
ज्याक त आउँदै होला कि, बुद्धि चाहिँ हिजो गर्लफ्रेन्डसँग डेटिङ गइरहेको थियो, उतै मोज गर्दै होला केटा।
होला है। आम्मा, अनि त्यो ज्याक चाहिँ कति बेला आइपुग्छ त नि?
आउँदैछ होला नि, आइहाल्छ।
ऊ यार ज्याक आइपुग्यो, यसको आइ त लामो छ यार।
नाम लियो शैतान हाजिर।
ओहो के छ केटा हो?
ठिक छ यार। अनि किन
हो के छ? ठिक छ एकदम।
एकदम ठिक छ।
यति ढिलो यार?
ए बाटोमा आउँदा ढिलो भयो क्या केटा हो।
ए ल बस नि।
ए हो, ल ल ल ल बस
ए छोड केटा हो, म बस्छु।
हो ल ल।
बस बस।
ओइ खोइ त बुद्धि पनि देख्दिनँ म, आएको छैन त बुद्धि आज।
ए केटी भएपछि त्यसलाई साथी पनि चाहिँदैन।
त्यसको भाग्य त कस्तो यार, तिनै पछि केटी फेरि फेरि मोज गर्छ, यो चाहिँ एउटा पनि छैन यार।
आफ्नो त भएको एउटा पनि यो ज्याकले भेट्नै दिँदैन, फोन आयो भने काटिदिइहाल्छ। यसको सङ्गत लाएर मान्छे बिग्रियो, म बिग्रेँ।
के भनेपछि मैले गर्दा त बिग्रेको अरे?
अँ बिग्रियो त।
ओइ मैले यसलाई बिगारेको?
हँ तँलाई यसले बिगारेको हो?
अनि हो नि, कसले बिगाएर त?
फोन आएर बचिस्, मैले बिगारेको भन्दा रहेछ है।
हो
हेलो, को बोल्नु भएको? हजुर म ज्याकै बोल्दैछु। हजुर डाक्टर? के रे आत्महत्या? ह
ल के भयो ज्याक? कसको आत्महत्या?
के भन्छ कसको आफ्नो
कसको आत्महत्या? कसको? के भयो ज्याक? बोल बोल।
बोल न,
बुद्धले आत्महत्या गर्यो रे।
के गर? के
बुद्धले आत्महत्या गर्यो रे यार।
किन है?
के भएछ यार त्यसलाई? त रामेले पुलिसले हाम्रो नाम भन्दै भनेर त्यसको आमा बाउको डरले त त्यसले आत्महत्या गरेको हो क्या?
होइन
नभए किन त नि आत्महत्या गरेको त्यसले?
किन
केटा हो, यहाँ कुरो गम्भीर छ।
के छ?
बुद्धे हिजो बेलुका बाटोमा लडिरहेको रहेछ। अनि त्यहाँ एउटा मान्छेले देखेर बुद्धेलाई हस्पिटल लगेर गएछ। अनि डाक्टरले बुद्धेको रिपोर्टमा
के बुद्धको रिपोर्टमा
के बुद्धेको रिपोर्टमा के भन्न छिटो?
बुद्धेलाई केटा हो HIV AIDS लागेछ।
HIV AIDS?
HIV AIDS?
बुद्धेलाई एड्स लागेछ। बुद्धे होसमा आएपछि डाक्टरको मुखबाट यो कुरो थाहा पाएछ। आफूलाई HIV AIDS लागेको कुरा थाहा पाइसकेपछि बुद्धेले यो कुरो सहनु सकेनछ। अनि बुद्धेले यो कुरा सुनिसकेपछि आत्महत्या गरेछ। साला मैले त्यसलाई पहिल्यै भनेको थिएँ, केटीसँग जानुभन्दा पहिला कण्डम बोकेर जा, कण्डम बोकेर जा भनेर। तर त्यसले मेरो कुरा कहिले पनि मानेन। साला कण्डम मात्र बोकेर गएको भए आज यो दिन देख्नु पर्दैन थियो। साला त्यसले एकछिनको मजाले गर्दा आज त्यसको अकालमै ज्यान गयो।
बुद्धले केटीसँग फेरि फेरि मोज गरेर डाहा गरेको थिएँ। त्यसरी मोज गर्नु र HIV AIDS लाएर जिउँदै मर्नुभन्दा त बरु एक्लै भएको ठिक छ यार।
हो यार, ज्याकले मलाई केटीको फोन उठाउनु नदिएर राम्रो गरेछ यार ज्याक।
चुप लाग नौटङ्कीहरू।
के हो ज्याक?
के हो ज्याक?
ओके हो ज्याक, के हो?
के हो ज्याक?
2-4 दिनदेखिको खोकी लागिरहेको छ, तर केही होइन केटा हो।
यसलाई हस्पिटल लानुपर्छ, यसलाई ज्याकलाई हस्पिटल लानुपर्छ।
हजुरलाई टाढा छ यार, उतिनेर दिपेन्द्र सरकोमा छ, ती लिएर जाउँ।
उठ ज्याक, उठ उठ ज्याक, उठ।
बिस्तारै
कताबाट? त उति हो, नाति नाति ज्याक आउन आँट्यो। Dipendra sir, Dipendra sir,
Dipendra sir, यहाँ हाम्रो साथीले के हो? के यसलाई हेरिदिनु न।
हजुर, तपाईँको के सेवा गर्नु पर्यो?
हाम्रो साथीले के भएको? एकै एक्कासी मुखबाट रगत आयो, यसलाई हेरिदिनु न।
ल बस्नु बस्नु भाइ, एकदम आराम गर्नुहोस्, आराम गर्नुहोस्।
हजुर
हेर्नुहोस् न के भयो के भयो, मलाई एक्कासी मुखबाट रगत आयो। हेर्नुहोस् न सर के भएको।
कहिलेदेखि भाइ तिमीलाई यस्तो भएको?
2-4 दिन खोकी लागिरहेको थियो, एक्कासी आज रगत आएर साथीहरूले लिएर आयो सर।
ज्वरो पनि आएको थियो?
अनि टाउको त दुखेको थिएन, ज्वरो आएको थिएन, एक्कासी मुखबाट के भयो भयो ब्लड आयो सर। एकचोटि खोकी लागिरहेको छ,
कुन बेला खोकी लाग्छ भाइ तिमीलाई?
बेला बेलामा खोकी लागिरहेको छ, अनि एक्कासी आज चाहिँ ब्लड आयो सर। के भएको भएको
आ गर्नुहोस् त भाइ। ल लामो लामो सास फेर्ने। ल भाइ, तपाईँ चुरोट खानुहुन्छ?
चेक गर्नु भनेर आएको थियो, सरले भनिहाल्नुभयो केटा हो खाइदिउँ होइन त?
होइन, मैले त्यो हिसाबले भनेको होइन भाइ, चुरोट खानुहुन्छ कि खानु हुँदैन भनेर मात्रै सोधेको हो।
अनि के भन्नुभएको त? ए चुरोट त खाने गरेको थियो सर। अब अहिलेको जमानामा खानुलाई के कसले आइतबार बार्थ्यो र?
होइन, अब रोगले आइतबार सोमबार भन्दैन नि त भाइ। तपाईँले सानै उमेरदेखि चुरोट, गाँजा अथवा सिरिन्जहरू समेत प्रयोग गर्नुभएको कारणले गर्दाखेरि यो रोग लागेको हुनसक्छ। त्यसैले तपाईँले आफ्नो छरछिमेक, नातागोता अरूहरूलाई पनि यो यस्तो कुरो प्रयोग गर्नु हुँदैन भनेर समाजमा राम्रो चेतना फैलाउनुपर्छ भाइ।
अनि सर एउटा कुरा कि यस्तो खोकी लाग्ने बेला बेलामा खोकी लाग्ने मुखबाट रगत आउने हुँदा चाहिँ के रोगसम्म लाग्छ त्यस्तो बताइदिनु।
फोक्सो सम्बन्धी सङ्क्रमण भएको हुनसक्छ। विभिन्न रोगको अहिले भनेको तपाईँको फोक्सोमा मात्रै असर भएको हुन्छ।
हजुर
पछि तपाईँले म केही औषधिहरू लेखिदिन्छु, यो औषधि खाइसकेपछि तपाईँले पुनः हस्पिटल अथवा नजिकै स्वास्थ्य संस्थामा गएर चाहिँ तपाईँले खकारहरू चेक गरेर औषधिहरू प्रयोग गर्नुपर्छ भाइ।
हजुर
र औषधि यदि प्रयोग गर्नु भएन भने पछि तपाईँको फोक्सो सम्बन्धी क्यान्सर पनि हुनसक्छ।
हजुर क्यान्सर?
त्यस्तो चिन्ता लिनु पर्दैन, म औषधि लेखिदिन्छु, नियमित रूपमा औषधि प्रयोग गर्ने, यो रोग निको हुन्छ। ल भाइ, अबदेखि यो चुरोट, गाँजा, रक्सी हरू चाहिँ सिरिन्जहरू प्रयोग नगरिदिने, आफूले नि प्रयोग नगर्ने, अरूलाई नि प्रयोग नगरिदिँदाखेरि यो समाजबाट यो रोगहरू चाहिँ हट्दै जान्छ भाइ।
हस् त, सल्लाह सुझावको लागि धन्यवाद सर।
धन्यवाद भाइ, thank you.
बेलैमा तपाईँले मेरो आँखा खोलिदिनु भयो, नभए आज म तपाईँले यसरी सन्देश नदिनु भएको भए म चुरोट खान्थेँ होला। मेरो साथीहरू पनि मेरै सङ्गतले गर्दाखेरि आज बिग्रेको छ। अब म आइन्दा आजबाट यो चुरोट गाँजा सिरिन्जको प्रयोग गर्दिनँ सर। तपाईँले मेरो आँखा खोलिदिनु भयो, तपाईँलाई धन्यवाद सर। म लागेँ सर।
धन्यवाद भाइ, धन्यवाद, thank you, thank you.
चिन्ता नगर ज्याक।
चिन्ताले मान्छेलाई चितामा पुऱ्याउँछ ज्याक।
हो रहेछ, चिन्ता गरेर पनि केही हुनेवाला छैन यार।
हजुर।
अब मलाई एक्लै छोडिदियो केटा हो, म एक्लै बाँच्न चाहन्छु यो संसारमा।
होइन यार, त्यस्तो कुरा नगर, हामी तँलाई एक्लै छोड्दिनँ भाइ।
बुद्धिले त उहाँ एचआइभी लाग्यो भनेर आत्महत्या गर्यो, त पनि अब आत्महत्या गर्छस्, त्यही भएर हामी तेरो साथ छोडिदिउँ न।
होइन, त्यो बुद्धे जस्तो म कायर होइन, उसलाई एचआइभी लाग्यो भन्ने बित्तिकै म आत्महत्या गर्दिनँ। म त यो संसारमा म जस्तो बिग्रेको, म जस्तो कुलतमा फँसेको केटाहरूलाई अब यस्तो गर्नु हुँदैन भनेर त्यो डक्टरले मलाई सन्देश दिएको जस्तै म पनि तिनीहरूलाई सन्देश दिन चाहन्छु केटा हो।
साथी के को लागि ज्याक, हाम्रो पनि साथ छ क्या ज्याक।
हेर साथी हो, अब यो समाजमा कुलतमा फँसेका कैयौँ केटाहरू छन्, हामी जस्तै बिग्रेका धेरैजना छन्। यो कुलतमा फस्नु हुँदैन रहेछ। गाँजा, चुरोट, भाङ धतुरो खाएको कारणले गर्दा आज मलाई क्यान्सरको लक्षण देखा पर्यो। अब मलाई जस्तै रोग अरूलाई पनि म लाग्न दिन्न। त्यसकारण म कुलतमा फस्ने केटाहरूलाई आजदेखिको यस्तो कुलतको बाटोमा नहिँड भनेर सचेत गराउँछु केटा हो।
हामी पनि तँलाई साथ दिन्छौँ।
त्यसो भने हातमा हात मिलाऊँ, हामी आजैबाट कुलतमा फस्न लागेको फँसेका केटाकेटीहरूलाई कुलतमा फस्नुहुन्न भनेर एकजुट भएर अभियान सुरु गरौँ।
ल। गरौँ।
आजदेखिको हामी जाउँ। मेरो नाम ज्याक केटा हो, आजैबाट म कुलत गरिदिन्छु त्याग।